हामी भलै यो उनीहरूसँग प्रतिस्पर्धामा पराजित हौँला, तर मैले के भनिरहेको छु त भन्दाखेरि अहिले उनीहरूको बाउखाले हामीलाई पराजित गर्ला, तर उसको छोराछोरीलाई हामी पराजित गरेरै छाड्छौँ। हाम्रो हर्के बस्नेत हुनुहुन्छ, उहाँको श्रीमतीले भन्दै हुनुहुन्थ्यो अरे क्या, हाम्रोलाई त भोटै नदिए पनि जित्छ भनेर भन्दै थियो। भनेपछि उहाँको श्रीमती पढे लेखेको पनि होइन, जान्ने बुझ्ने पनि, आफ्नो जित्नुसँग सरकार भएन। कङ्ग्रेसको बाहुन छेत्रीलाई एमाले जिते पनि हुन्थ्यो, के भन्दै थियो, तर भालेले चाहिँ जित्नु हुँदैन भनेर उनीहरूले हिँडिरहेको। तर त्यो कुराहरू भनेको हाम्रो मान्छेहरूको कुरा होइन, त्यो बाहुन छेत्रीको कुराहरू हो, त्यो जनजातिहरूलाई सुनाउँछ। आजको यस 2079 सालको स्थानीय निर्वाचनको समीक्षा कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचेनज्यू, विशिष्ट अतिथिज्यूहरू, केन्द्रीय सभाका अतिथि मित्रहरू र विभिन्न गाउँपालिका नगरपालिकामा प्रमुख र उपप्रमुखको रूपमा, विभिन्न वडाहरूमा वडाध्यक्षको रूपमा र अन्य सदस्यहरूको रूपमा मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले लिएर उम्मेदवारी दिनुहुने यो विशाल प्रतिस्पर्धाको मैदानमा उत्रिनुहुने उम्मेदवार मित्रहरू र मंगोल प्रेमी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा मेरो अभिवादन छ। सबैलाई जै मंगोल। धेरैजना विश्लेषकहरूले भन्ने गरेका हामीले सुनेका छौँ कि जित्नु भनेको सधैँ पहिलो हुनु, प्रथम हुनु मात्रै होइन, विगतको भन्दा अझ राम्रो गर्नु पनि जित्नु हो भनेर विश्लेषकहरूले विश्लेषण गर्ने गरेका छन्। हामीले जित्यौँ कि हार्यौँ भन्ने कुरा हामी पहिलो भयौँ कि दोस्रो भयौँसँग सरकार रहँदैन। हामीले विगतको निर्वाचनहरूभन्दा राम्रो गर्यौँ कि नराम्रो गर्यौँ भन्ने कुरासँग सरकार रहन्छ। त्यसकारणले पक्कै पनि यसपालि हामीले विगतको निर्वाचनहरूभन्दा 3-4 गुणा 5-6 गुणा राम्रो गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो एक किसिमको जित नै हो। र यो सम्पूर्ण उम्मेदवारहरूलाई एउटा आफू नेता बन्ने, आफू उम्मेदवार बन्ने, आफ्नो इलाकाहरूमा स्थानीय निकायहरूमा त्यो ठाउँको जनताहरूको आफू नेता बन्ने यो सुवर्ण अवसर मंगोल नेसनल अर्गनाइजेसनले प्रदान गरेको छ। त्यसमा तमाम उम्मेदवारज्यूहरू पक्कै सबैले गर्व नै गर्नुभएको छ होला भन्ने मैले ठानेको छु। किनकि हिजोको दिनहरूमा हामी आफू उम्मेदवार बन्ने कोसिसमा हुँदैन थियौँ। हामी कुनै बाहुन छेत्रीको पार्टीमा लागेर बाहुन छेत्रीको झन्डा बोकेर उनीहरूलाई नेता बनाउने हिसाबमा हामी अगाडि बढिरहेको हुन्थ्यौँ। तर कमसेकम यसपालि हामीले सकेसम्म आफू नेता बन्ने, नसके आफ्नैलाई नेता बनाउने अभियानमा हामी सरिक रहेका छौँ। एउटा ऐतिहासिक कदम हो। र अघि केही कुराहरू आयो, मैले धेरै ठाउँमा सुने पनि, धेरै मान्छेको मुखबाट सुने, मंगोल नेसनल अर्गनाइजेसनले के भाषणहरूमा सुधार गर्नुपर्छ, के नाराहरूमा सुधार गर्नुपर्छ भन्ने कुराहरू पनि आयो। तर मंगोल नेसनल अर्गनाइजेसन यहाँसम्म आइपुगेको भनेको आफ्नो यही नाराहरू लिएर यही भाषणहरू मार्फत नै यहाँसम्म आएको हो। किन भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन भनेको आफ्नो अस्तित्वमा बाँचेको, आफ्नो अस्तित्वमा अडेको एउटा सङ्गठन हो। यसको देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय व्यापी रूपमा यसको छुट्टै महत्त्व छ, छुट्टै अस्तित्व छ। त्यसकारणले मलाई लाग्छ हाम्रो कार्यकर्ता साथीहरूले केही प्रस्तावहरू ल्याउनु भयो, यो कुराहरू सुधार गर्नुपर्छ भनेर तपाईँलाई सुनाउनु भयो होला, पक्कै पनि सुनाउँछ। तर त्यो कुराहरू भनेको हाम्रो मान्छेहरूको कुरा होइन, त्यो बाहुन छेत्रीको कुराहरू हो, त्यो जनजातिहरूलाई सुनाउँछ। जनजातिहरू भनेको त बाहुन छेत्रीको अरौटे भरौटेहरू हो। त्यो बाहुन छेत्रीले चाहिँ त्यो जनजातिहरूलाई सुनाउँछ र जनजातिहरूको मुखबाट हाम्रो कानसम्म आइपुग्छ। तर यथार्थमा के हुन्छ त भन्दाखेरि हाम्रो आफ्नो अस्तित्व छ। मंगोल नेसनल अर्गनाइजेसनले काहीँ पनि विजय हासिल गरेन, तर पनि बाहुन छेत्रीलाई मंगोल नेसनल अर्गनाइजेसनसँगै चाहिँ किन डर लाग्छ त? किनकि यसको छुट्टै एउटा अस्तित्व छ, महत्त्व छ। मेची नम्बर 3 उदाहरण दिउँ। मंगोल नेसनल अर्गनाइजेसनले एक किसिमको तहल्का मचायो।
तर कंग्रेसको कार्यकर्ताले के भन्दै थियो, कंग्रेसले हार्नु र जित्नुसँग सरोकार भएन, कंग्रेसको बाहुन छेत्रीलाई एमाले जिते पनि हुन्थ्यो, के भन्दै थियो, तर भालेले चाहिँ जित्नु हुँदैन भनेर उनीहरूले जितेको। कंग्रेसको बाहुन छेत्री पनि के भन्दै थियो भन्दाखेरि एमाले जिते पनि हुन्छ तर भालेले जित्नु हुँदैन। भन्नुको अर्थ यसको छुट्टै अस्तित्व रहेछ नि। खोर्सानीले तितोपन गुमायो भने, करेलाले आफ्नो तितोपन गुमायो भने त्यो करेला करेला रहँदैन, त्यो खोर्सानी खोर्सानी रहँदैन। त्यस कारणले मंगोल नेसनल अर्गनाइजेसन किन मंगोल नेसनल अर्गनाइजेसन छ त भन्दाखेरि यसको छुट्टै नारा छ, छुट्टै आफ्नो भाषणहरू छ। भोलि कसैलाई भाषण मन नपर्ला हामीले भाषण परिवर्तन गर्छौँ, कसैलाई नारा मन नपर्ला हामी नारा परिवर्तन गर्छौँ, कसैलाई फेरि झन्डा मन नपर्ला हामीले झन्डा परिवर्तन गर्दै जान्छौँ, कसैलाई फेरि चुनाव चिन्ह मन नपर्ला कसले भाले राखेको भनेर भन्ला फेरि त्यो परिवर्तन गर्दै जान्छौँ भने हामी केही पनि रहँदैनौँ। त्यस कारणले गर्दाखेरि हामीले जेसुकै होस् हामीले आफ्नो अस्तित्वलाई बचाउनुपर्छ। हामी अस्तित्वको लागि नै लडिरहेका छौँ त्यतिखेर, होइन? त्यस कारणले हामीले आफ्नो अस्तित्वको लागि सङ्घर्ष गरिरहेका छौँ र कसले के भन्छ सङ्घर्ष सरोकार भएन। हाम्रो समाजले यसरी मूल्याङ्कन गर्ने स्थितिमा छैन। यो सबै बाहुन छेत्रीले मूल्याङ्कन गरेर हाम्रो मान्छेहरूसँग, हाम्रो मान्छेहरूको कानसम्म, हाम्रो उम्मेदवारको कानसम्म चाहिँ पुर्याइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी आत्तिनु हुँदैन। हामी गन्तव्यको नजिक आइसकेका छौँ, बाहुन छेत्री आत्तिसकेको छ, होइन? हामीले मैले अघि पनि भने, हामीले राज्य गुमायौँ, हामीले हाम्रो धर्म, हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति गुमायौँ, सब थोक यतिखेर हामीले गुमाइसकेका छौँ, होइन? त्यो फिर्ता चाहन्छौँ हामी, होइन? हाम्रो लुटिएको राज्य, हाम्रो लुटिएको शासन सत्ता, हाम्रो लुटिएको भाषा, धर्म, संस्कार, संस्कृति सबै हामी वापस चाहन्छौँ। त्यो लडाइँमा हामी लम्किरहेका छौँ। हामी वडा अध्यक्ष जित्दैमा हामी खुसी हुँदैनौँ, वडा सदस्य जित्दैमा हामी खुसी हुँदैनौँ, हामी कुनै नगरपालिकामा मेयर जित्दैमा हामी खुसी हुँदैनौँ। यो शासन सत्ता हाम्रो हातमा आउँछ कि आउँदैन त्योसँग हामीलाई सरोकार छ। तर केही साथीहरू वडा सदस्य जित्दैमा, वडा अध्यक्ष जित्दैमा आफूले युद्ध जिते जस्तो ठानिरहेको छ। तर हाम्रो लडाइँ त्यो होइन। वडा सदस्य जित्नु, वडा अध्यक्ष जित्नु हाम्रो लडाइँ हो होइन। यो शासन सत्ता फिर्ता ल्याउनु हाम्रो लडाइँ हो। तपाईँले देख्नुभयो, हामीले हाम्रो सबै कुरा परिवर्तन गर्दै गयौँ भने हामी रहँदैनौँ। मंगोल नेसनल अर्गनाइजेसन मंगोल नेसनल अर्गनाइजेसन रहँदैन। मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवार पनि मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवार जस्तो रहँदैन। यही स्थानीय निर्वाचनमा तपाईँले देख्नुभयो त, विभिन्न जनजाति पार्टीहरू, सङ्घीय समाजवादी पार्टीकै कुरा गरौँ, होइन, कतिपय ठाउँमा एमालेसँग गठबन्धन गर्यो, कतिपय ठाउँमा नेपाली काङ्ग्रेससँग गठबन्धन गर्यो। गठबन्धन गर्यो एक हदसम्म ठिकै होला, तर यतिसम्म पनि गर्यो कि गठबन्धनको नाममा सङ्घीय समाजवादीको उम्मेदवारहरूले नेपाली काङ्ग्रेसको चुनाव चिन्ह लिएर पनि लड्यो क्या, होइन? उसको चुनाव चिन्ह त के हो, छाता होला, तर ऊ रुख लिएर लडिरहेको छ। हामी त त्यस्तो हुनु भएन, हामी त आफ्नो अस्तित्वमा लड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो हिजोको दिनमा त यतिको उम्मेदवारहरू हुनुहुन्न थियो। आज जुन व्यापक रूपमा उम्मेदवारहरू हामीले प्राप्त गरेका छौँ, तपाईँहरू उम्मेदवार बनेर आउनुभयो, होइन? तहल्का भइरहेको छ, तपाईँहरूलाई थाहा हुँदैन, होइन? हामीले किन जित हासिल गरेनौँ त, हामीले किन विजय हासिल गरेनौँ त भन्दाखेरि यसको कारण छ। मैले यसलाई विश्लेषण गर्दाखेरि मैले के पाएँ त भन्दाखेरि हामी मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू अर्थात् अन्य जनजाति पार्टीको कार्यकर्ताहरू, नेताहरू के हुन्छ त भन्दाखेरि हामी नेता र कार्यकर्ताहरू मात्रै राजनीति गर्छौँ, तर बाहुन छेत्रीको त्यस्तो नहुँदो रहेछ। बाहुन छेत्रीको नेता पनि राजनीति गर्छ, कार्यकर्ता पनि राजनीति गर्छ र घरमा बसेर गोबर सोर्ने, गाई पाल्ने सबैले राजनीति गर्दो रहेछ क्या। डोकोमा घाँस बोकेर आइरहेको छ तर पनि उसले राजनीतिक कुरा गरिरहेको छ, चर्चा परिचर्चा गरिरहेको छ, होइन? 3 नम्बरको अहिले जितेर जाने हाम्रो हर्के बस्नेत हुनुहुन्छ, उहाँको श्रीमतीले भन्दै हुनुहुन्थ्यो अरे क्या, हामीलाई त भोटै नदिए पनि जित्छ भनेर भन्दै थियो। भनेपछि उहाँको श्रीमती पढे लेखेको पनि होइन, जान्ने बुझ्ने पनि होइन। भन्नुको मतलब मैले के भन्नु खोजेको त भन्दाखेरि त्यस्तो एउटा हेर्दाखेरि अनपढ जस्तो देखिने, गँवार जस्तो देखिने मान्छेले पनि आखिर राजनीति गरिरहेको हुँदो रहेछ नि त। तर हाम्रो चाहिँ त्यस्तो हुँदैन। हामीले नेताले राजनीति गर्छौँ, कार्यकर्ताले राजनीति गर्छौँ, तर सबैले राजनीति गर्दैन हाम्रो मान्छेले, किनकि हाम्रो समाज चाहिँ चेतनामा एकदमै पछाडि पारिएको छ। त्यस कारणले गर्दाखेरि हामीले अपेक्षा गरे जस्तो परिणाम हामीले पाउँदैन। त्यस कारणले मैले के भन्ने गरेको छु त भन्दाखेरि हामीले अहिले म 35-36 वर्ष पुग्दैछु, तर म प्रतिस्पर्धा कोसँग गरिरहेको छु त भन्दाखेरि 65-70 वर्षको मान्छेसँग प्रतिस्पर्धा गरिरहेको छु, होइन? हामी भलै यो उनीहरूसँग प्रतिस्पर्धामा पराजित हौँला, तर मैले के भनिरहेको छु त भन्दाखेरि अहिले उनीहरूको बाउखाले हामीलाई पराजित गर्ला, तर उसको छोराछोरीलाई हामी पराजित गरेर छाड्छौँ। उसको बाउखाले चाहिँ हामीलाई लुटेको होला, सम्पूर्ण कुरा शोषण गरेर लगेको होला, तर उसको छोराछोरीबाट हामी फेरि त्यो फिर्ता गरेर छाड्छौँ। त्यस कारणले गर्दाखेरि हामीले के कुरामा अन्यल हुनु हुँदैन भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको यो छोटो होइन, यो लडाइँ भन्दैन यसलाई, वास्तविकतामा यसलाई युद्ध भन्छ, होइन? वैचारिक युद्ध। मंगोल नेसनल अर्गनाइजेसनले लडेको के हो त भन्दा वैचारिक युद्ध। युद्ध र लडाइँमा के फरक हुन्छ त भन्दाखेरि लडाइँ चाहिँ एकैछिनमा पटाक लडिन्छ, एउटाले जित्छ एउटाले हार्छ, तर युद्ध त्यस्तो हुँदैन। युद्ध भनेको लामो समयसम्म चल्छ, वर्षौँसम्म चलिरहन्छ, त्यसमा कैयौँ लडाइँ हारिन्छ पनि जितिन्छ पनि, तर अन्तिम निर्णय केले गर्छ त भन्दाखेरि अन्तिममा कसले कसलाई पराजित गर्यो, कसले विजय हासिल गर्यो र कसले आत्मसमर्पण गर्यो भन्ने कुराले तय गर्छ। जस्तो अहिले उदाहरणको रूपमा लिउँ, अहिले रसिया र युक्रेनको लडाइँ भइरहेको छ, युद्ध भइरहेको छ, यसलाई युद्ध भन्छ, कति महिनादेखि चलिरहेको छ, लडाइँ भयो अस्ति हप्ता दिनमा सिद्धियो, तर यो युद्ध लामो समयसम्म चलिरहेको छ। सबै लडाइँमा युद्ध भनेको चाहिँ के त भन्दा थुप्रोवटा लडाइँहरूको समष्टिगत रूपलाई चाहिँ हामी युद्ध भन्छौँ। अहिले युक्रेन र रसियाको लडाइँमा सबै लडाइँ रसियाले जितेको छ छैन नि, कतिवटा लडाइँमा त रसिया हारि पनि रहेको छ नि त, तर अन्तिममा फैसला हुन्छ कुनले जित्छ र कुनले हार्छ भन्ने कुरा हो कि ल भन्नुहोस् त। सबै लडाइँ रसियाले जितेको छैन, कतिवटा लडाइँ कतिपय ठाउँमा युक्रेनले पनि जितेको छ, तर अन्तिममा रसियाले आत्मसमर्पण गर्छ कि युक्रेनले आत्मसमर्पण गर्छ, त्यहाँबाट चाहिँ हार जितको फैसला हुन्छ। हामीले अहिलेसम्म कैयौँ लडाइँहरू, कैयौँ चुनावहरू हामीले हार्यौँ होला, तर फाइनलमा हामी जित्छौँ कि हार्छौँ त्यसले चाहिँ महत्त्व राख्छ नि, होइन? हामीले अन्तिममा गएर हामीले हाम्रो सरकार बनायौँ भने, हामीले यो देशको तालाचाबी आफ्नो हातमा फिर्ता ल्यायौँ भने, हामीले कतिवटा चुनाव हार्यौँ, कतिवटा निर्वाचनहरू हार्यौँ, त्यसको सरोकार रहँदैन। हामी देशको शासक बन्यौँ कि बनेनौँ त्यसले मात्रै हाम्रो हार र जितको फैसला गर्छ। त्यस कारणले गर्दाखेरि यो लडाइँ यो स्थानीय निर्वाचनहरूमा या प्रदेशको निर्वाचनहरूमा या प्रतिनिधि सभाको निर्वाचनहरूमा कतिचोटि हार्यौँ सरकार भएन, बाहुन छेत्रीको शासन आबाट यो देशको शासन सत्ता, यो देशको तालाचाबी हामीले फर्काएर ल्याएर हाम्रो हातमा ल्याउन सक्यौँ कि सकेनौँ, हामीले हाम्रो हातमा ल्याएर हाम्रो छोराछोरीको भावी पुस्ताको हातमा हस्तान्तरण गर्न सक्यौँ कि सकेनौँ, त्यसले चाहिँ हाम्रो हार र जितको चाहिँ फैसला गर्ने भएको कारणले गर्दाखेरि तपाईँलाई म आग्रह गर्न चाहन्छु, निश्चिन्त भएर अगाडि बढ्नुहोस्। अब त हाम्रो सङ्गठन हिजोको भन्दा व्यापक रूपमा अगाडि बढिरहेको छ, होइन? कार्यकर्ता साथीहरू अझै व्यापक रूपमा आइराख्नु भएको छ, होइन? नयाँ नयाँ ऊर्जा साहस बोकेर आइराख्नु भएको छ, होइन? तपाईँलाई एकदम हार्दिक स्वागत छ। यति भन्दै म आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। जय मंगोल।